मैले बिहानमा क्याम्पस पढ्ने अनि बेलुका दोहोरी साँझमा जागिर खाने। जागिर खाएको पैसा धेरै हुँदै हुन्थेन, 4-5 हजार तलब हुन्थ्यो मेरो। त्यतिखेर 5,000 तलब थियो। 5,000 तलबमा घर भाडा तिर्नु पऱ्यो, क्याम्पस त्यसैले पढ्नु पऱ्यो। अनि म त्यति सम्पन्नशाली परिवारको मान्छे पनि होइन, कोही कोही बेला घरमा पनि हेर्नु पर्थ्यो। अनि त्यही पीडाले मैले दिउँसो जागिर पनि खान्थेँ। अनि मसँग सुत्ने टाइम, फ्रेस हुने टाइम, स्ट्यान्डर्ड लुगा लगाउने टाइम, किन्ने पैसा होइन, त्यो अनुसारको अरू अरू त्यो अब 15, 16, 17 वर्षको उमेरमा कतिको नक्कल पार्न मन लाग्छ, कतिको त्यो बेला कस्तो हुन्छ तपाईँलाई थाहा छ नि। त्यो बेला मैले अनुभवै गर्न पाइनँ कि राम्रो त्यो हुन्छ, त्यो उमेर जिउनै पाइनँ कि मैले त। धेरै व्यवहारिक भएँ कि के भएँ होइन। तर फेरि मलाई हेर्दाखेरि, मूल्याङ्कन गर्दाखेरि म व्यवहारिक जस्तै थिइनँ कि, रमाइलो गर्ने, दुःखलाई चाहिँ जसरी हुन्छ भुल्नुपर्छ, मेरो दुःख अरूलाई देखाउनु हुँदैन भन्ने टाइपको मान्छे। अनि एउटा राम्रो गीतको अपर्च्युनिटी आएको थियो, तर मैले पैसा खर्च गर्नुपर्ने।
गाउनलाई कि खेल्नलाई?
गाउनलाई, खेल्न दुइटालाई। त्यतिखेर त अब अहिले जस्तो नि मोटी पनि थिइनँ नि त म त होइन, दुइटै चाहिँ। अनि मैले त्यो गीत चाहिँ गर्न सकिनँ। त्यो गीत राम्रै बजारमा राम्रै चर्चा पाएँ। अनि पाइसके पछाडि चाहिँ
कुन कुन गीत हो भन्न मिल्छ भने?
अनि नभनौँ नभनौँ नभनौँ, राम्रै एकदमै चल्यो होइन। रामजी खाँड दाइले र पछि अर्कै गाउनुभयो। अनि एउटा प्रोग्राममा जाँदाखेरि चाहिँ जो दाइले चाहिँ भन्नुभएको थियो, अब गीत छैन अनि गर भन्दा नमान्ने, प्रोग्राम गर्दै कसरी प्रोग्राम गर्दै हिँड्नुहुन्छ र भन्ने टाइपको पनि कुरा भएको थियो कि। अनि मलाई यस्तो मनमा लाग्यो, अब म पैसाकै कारण होइन, आर्थिक स्थितिकै कारण गीत पनि गर्न सकेन।